अमेरिकी हवाई हमलामा परी यमनमा 53 हुथी विद्रोहीको मृत्यु भएको भयो पुष्टि। अझै आक्रमण गर्ने दियो अमेरिकाले चेतावनी। इरानलाई पनि आणविक कार्यक्रम रोक्न गर्यो सूचित। पोखराबाट चिनको सिचुवानमा मंगलबारबाट सिधा हवाई उडान गर्दै सिचुवान एयरलाइन्स, देशभर छायो खुसियाली। ओली सरकार ढालेर नयाँ सरकार गठन गर्न लागेको माओवादी नेताको खुलासा। देउबा र प्रचण्ड अचानक नजिकिए। युद्धबारे चिन्ता लिएकोमा ट्रम्पलाई पुटिनले दिए धन्यवाद, तर युद्ध विराम गर्न राखे यति खतरनाक शर्त। सरकारले नेपालमा विश्वका 400 भन्दा बढी राष्ट्रपति र प्रधानमन्त्री लगायत विभिन्न नेताहरूलाई जम्मा गर्दै चीनका प्रधानमन्त्रीदेखि रुसका प्रधानमन्त्रीसम्मलाई पठायो निम्तो। आखिर त्यो कस्तो कार्यक्रम हो त? यसबारेको जानकारी। बीआरआई कार्यक्रम नेपालको हितमा भएको नेकपा यसका सम्मानित नेता झलनाथ खनालको दाबी, यसको विरोध गर्नेहरू चीन विरोधी भएको गरे जिकिर। र क्यानाडाका नयाँ प्रधानमन्त्री कार्नी युरोप भ्रमणमा आउँदै अमेरिकासँग टेलिफोन संवाद गर्ने गरे बाचा लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। हुथी विद्रोहीले अमेरिकी हवाई हमलामा मृत्यु हुनेको संख्या 53 पुगेको बताएका छन्। अमेरिकी हवाई हमलामा मृत्यु हुनेको संख्या 53 पुगेको यमनका हुथी विद्रोहीले बताएका छन्। विद्रोहीको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मृत्यु हुनेमा 5 बालबालिका पनि रहेको जनाइएको छ। शनिबार अमेरिकाले हुथी विद्रोही विरुद्ध निर्णायक र शक्तिशाली हवाई हमला गरेको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लाल सागरमा भएको जहाजमा हुथी विद्रोहीले गरेको हमलालाई हुथी विद्रोहीहरू विरुद्ध प्रत्यक्ष कारबाही गर्नुको कारण भएको बताएका छन्। अमेरिकी पक्षले भने आक्रमणमा मारिनेमा केही प्रमुख हुथी विद्रोही पनि रहेको बताएको छ। यद्यपि हुथी विद्रोहीहरूले यसको पुष्टि गरेका छैनन्। यसैबीच हुथी विद्रोही नेता अब्दुल अलिक अल हुथीले यमनमा अमेरिकी आक्रमण जारी रहेसम्म हुथी विद्रोहीहरूले लाल सागरमा अमेरिकी जहाजहरूलाई निशाना बनाइरहने बताएका छन्। यसैबीच अमेरिकी आक्रमणबाट यमनमा धेरै हुथी नेताको ज्यान गएको र इरानलाई विद्रोही समूह र लाल सागरको जहाज यातायातमा हुने आक्रमणहरूलाई समर्थन बन्द गर्न सूचित गरिएको व्हाइट हाउसले आइतबार बताएको छ। शनिबारको हवाई आक्रमणले वास्तवमा धेरै हुथी नेतालाई लक्षित गरी उनीहरूलाई नष्ट गर्यो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टजले एबिसी न्युजलाई भनेका छन्। हामीले उनीहरूलाई भारी बल प्रयोग गरेर प्रहार गर्यौं र इरानलाई पर्याप्त छ भनेर सूचित गर्यौं। उनले इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्न सबै विकल्पहरू टेबलमा छन् भन्ने अमेरिकी चेतावनी पनि दोहोऱ्याएका छन्। शनिबारको अमेरिकी आक्रमणहरूमा कम्तीमा 51 जनाको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएको समूहको स्वास्थ्य मन्त्रालयले आइतबार बताएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसमा फर्केपछि यमनी विद्रोहीहरू विरुद्ध यो पहिलो आक्रमण हो। एक दशकभन्दा बढी समयदेखि यमनको धेरैजसो भाग नियन्त्रणमा राखेको तेहरान समर्थित समूहले इजरायल र संयुक्त राज्य अमेरिकाको कडा विरोध गर्दछ र जहाज यातायातमा आक्रमणहरू गाजामा इजरायलको युद्धको विरोधमा भएको बताएको छ। सन् 2023 अक्टोबरमा इजरायलमा हमासको आक्रमणले उत्प्रेरित गरेको युद्ध सुरु भएदेखि हुथीले लाल सागर र एडनको खाडीमा जहाजहरूमा धेरै ड्रोन र मिसाइल आक्रमण गरेका छन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर उडान हुने भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मङ्गलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर उडान गर्ने भएको छ। यस उडानले नेपाल र चीनबीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदानप्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डको विश्वास रहेको छ। पोखरा छेन्दु उडानले मध्य र पश्चिम नेपालका यात्रुका लागि कम खर्चमा हवाई सेवामा सहज पहुँचका साथै चिनिया पर्यटकलाई सुन्दर सहर पोखराको अवलोकनको अवसर प्रदान गर्नेछ, बोर्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
विज्ञप्तिमा भनिएको छ। हवाई सम्पर्कले चीन सरकारले घोषणा गरेको भिजिट नेपाल 2025 र नेपाल सरकारले घोषणा गरेको पोखरा पर्यटन वर्ष अभियानलाई टेवा पुर्याउने, नेपालमा अन्तर्राष्ट्रिय पर्यटनको आगमन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। छेन्दुबाट पोखरा हुने व्यावसायिक चार्टर उडानमा नेपाली प्रतिनिधि मण्डल Pokhara Chengdu flight promotion and China Sichuan sales mission 2025का लागि जानेछ। नेपाली प्रतिनिधि मण्डलको टोलीले छेन्दु, लुझाउ, लेसान लगायत चिनिया सहरमा हुने विभिन्न सरकारी तथा निजी क्षेत्रका प्रतिनिधि मण्डलसँग व्यावसायिक बैठकमा सहभागिता जनाउनेछ। यी प्रयासले नेपाललाई प्रमुख पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्नका साथै दुवै देशका पर्यटन क्षेत्रमा सहकार्यलाई सुदृढ बनाउन भूमिका खेल्नेछ, विज्ञप्तिमा भनिएको छ। अमेरिकाले विभिन्न ग्याङ सदस्यको आरोप लागेका 200 भन्दा बढी भेनेजुएलीलाई एल साल्भाडोरको सुम्याक्स जेल पठाएको छ। त्यो काम नगर्न अदालतले आदेश गरे पनि उनीहरूलाई अमेरिकाले डिपोर्ट गरेको हो। एल साल्भाडोरका राष्ट्रपति नयब बुकेलोले आइतबार अन्तर्राष्ट्रिय MS-13 ग्याङका 13 सदस्यसहित भेनेजुएली ग्याङ ट्रेन डे आराजुआका 238 सदस्य आफ्नो देशमा पुगेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। एल साल्भाडोर र अमेरिकी प्रशासनले नै उनीहरूको परिचय खुलाएको छैन। न्यायालयले उनीहरूलाई डिपोर्ट गर्नुको कारण प्रमाणित गर्नु आवश्यक रहेको बताए पनि अमेरिकी प्रशासन आफ्नो निर्णयमा अडिग नै रहेको हो। ट्रम्पसँग निकट सम्बन्ध रहेका बुकेलोले कुख्यात बन्दीगृह टेरोरिजम कन्फिनमेन्ट सेन्टरमा उनीहरूलाई राखिने बताए। उनीहरूलाई एक वर्ष त्यो जेलमा राखेपछि उनीहरूको बारे थप निर्णय हुने बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बुकेलोलाई धन्यवाद दिँदै सो क्षेत्रको महान नेताको संज्ञा दिएका छन्। यसले केही कानुनी अडचन भने ल्याएको छ। न्यायालयले सुरुमा सो डिपोर्ट कार्य रोक्न आदेश दिएको थियो। त्यसलाई व्यवस्था गर्दै प्रशासनले लिखित आदेश बिना कार्यान्वयन नहुने तर्कसहित अडान राखेको थियो। अदालतबाट लिखित आदेश आउँदा विमान उडिसकेकाले फिर्ता गर्न नमिल्ने तर्क गरेको थियो। कानुन मन्त्रालयले नै यो निर्णयको विरुद्धमा पुनरावेदन गरेको छ। भेनेजुएलाले ट्रम्पले एलियन एनिमिज एक्ट लागू गरेको आलोचना गरेको छ। पुष्टि नभएकालाई अपराधीको व्यवहार गर्दै गरिएको यस डिपोर्ट मानवताको इतिहासको कालो अध्याय भएको आरोप लगाएको छ। सडकदेखि सदनसम्म राजसंस्थाको पक्ष र विपक्षमा बहस भइरहेकै बेला सरकार परिवर्तनसँगै मन्त्री हेरफेरको चर्चा सुरु भएको छ। अहिले राजसंस्था र पूर्व राजालाई फर्काउने र संविधान र गणतन्त्रको रक्षाका लागि उभिने दुवै पक्ष सडक आन्दोलनसँगै सदनमा चर्काचर्की बहसमा उत्रिएका छन्। सोही बहसबीच सरकार परिवर्तन र मन्त्री हेरफेरको चर्चा हुन थालेको हो। पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिकिँदै गएका छन्। यसबीचमा देउवा र प्रचण्डबीच गोप्य छलफल समेत भएको स्रोतको दाबी रहेको छ। सोही बीचमा माओवादीका एक सांसदले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउने संकेत गरेका छन्। संघीय संसद भवन बानेश्वर परिसरमा आइतबार माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले ओली नेतृत्वको सरकार देश र जनताको लागि बोझिलो भइसकेको टिप्पणी गर्दै काङ्ग्रेस र माओवादी केन्द्रबीच सहकार्य गर्दै सरकार बनाउने संकेत गरेका छन्। उनले भने, अब गणतन्त्रका पक्षधरहरूबीच सहकार्य गरी अर्को सरकार बनाउनु पर्ने हुन्छ। सहकार्यको सरकारका लागि माओवादीले एमाले भन्दा काङ्ग्रेससँग नै छलफल चलाउने उनले बताए। एमाले भन्दा काङ्ग्रेस नै बढी प्रगतिशील रहेको दाहालको दाबी रहेको छ। क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको बीचमा सहकार्य व्यवस्था र संविधानको रक्षा, संविधानको सफल कार्यान्वयनको प्रक्रियामा एमाले भन्दा काङ्ग्रेस सापेक्षित प्रगतिशील भएको नाताले हाम्रो छलफल काङ्ग्रेससँग बढी हुन्छ, दाहालले भने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफ्नो मनको बोझ हटाउन चाहन्थे। युक्रेन विरुद्ध सुरु गरेको युद्धका लागि युद्धविरामको प्रस्तावको जवाफ दिनुअघि पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिए। मार्च 13मा मस्कोमा आफ्नो सम्बोधनमा पुटिनले भने, युक्रेन सम्झौतामा यति धेरै ध्यान दिएकोमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई धन्यवाद। यो कुनै संयोग थिएन। राजनीतिशास्त्र र राजनीतिक विषयमा विश्लेषण गर्ने वेबसाइट रिडल रसियाका प्रधान सम्पादक एन्टोन बारबासिनले भने, पुटिन चाहन्थे ट्रम्पले मानुन् आफ्नो रुचि सम्झौतामा छ।
पुटिन ट्रम्पलाई जेलेन्स्कीले जस्तो गरी समस्यामा पार्न चाहँदैनन्। बारबासिन भन्छन्, बरु रुसी राष्ट्रपतिको चाहना छ ट्रम्पले यस्ता सबै काम गरून्, ट्रम्प उनीसँग कुरा गरून् र सम्झौतामा पुगोस्। यद्यपि पुटिनले सम्झौताबारे जुन धारणा अघि सारेका छन् त्यो ट्रम्पको सोचभन्दा धेरै फरक रहेको छ। अमेरिकी राष्ट्रपति सबैभन्दा पहिला युक्रेन र रुसबीच 30 दिनको युद्धविराम चाहन्छन्। यसबारे पुटिनले समर्थन गर्ने सङ्केत पनि गरेका छन्। तर उनले यो पनि भनेका छन्, केही प्रश्नहरू बाँकी छन् जसबारे कुरा गर्नुपर्छ। त्यसैले सर्वत्र जिज्ञासा उत्पन्न भएको छ, यी प्रश्नहरूबाट उनको अभिप्राय के हो? यी प्रश्नले शान्तितर्फ अघि बढ्ने रुसको योजनाबारे के बताउँछ? पुटिनले आफ्ना फरक मत प्रश्नका रूपमा अघि सारेका छन्। वास्तवमा ती प्रश्न होइनन्, ती त उनका स्पष्ट माग हुन्। पुटिनको माग रहेको छ युक्रेनी सैनिक जो अझै पनि रुसको कुर्स्क क्षेत्रमा लडिरहेका छन् तिनले आत्मसमर्पण गर्नुपर्छ। युद्धविराम अवधिमा युक्रेनलाई नयाँ सैनिक भर्ती गर्न अनुमति दिनु हुँदैन। यो अवधिमा पश्चिमा देशहरूले युक्रेनलाई हतियार उपलब्ध गराउनमा रोक लगाउनुपर्छ। पुटिनको भनाइअनुसार युद्धविरामको परिणाम यस्तो हुनुपर्छ कि लामो समयसम्म शान्ति स्थापित होस् र युद्ध अन्त्य होस्। यस्ता जटिल प्रस्ताव मार्फत उनले युक्रेनसँग सम्झौता गर्न चाहन्छन्। एन्टोन बारबासिनले भने, रुस यस्तो युद्धविरामको प्रयासमा रहेको छ जुन सिधै शान्ति वार्तासम्म पुगोस्। यसको अर्थ रुसले सिधै धेरै सहुलियत लिन खोजिरहेको छ। यसमा यो विषय पनि समावेश रहेको छ। युक्रेनलाई कहिले पनि नेटोको सदस्य बनाइने छैन। बारबासिन भन्छन्, रुस यो नेटो र युक्रेन दुवैबाट पक्का गर्न चाहन्छ। पुटिनले सुरु गरेको युद्धको एउटा लक्ष्य यो पनि थियो कि युक्रेनले लुहान्स्क, डोनेत्स्क, जापोरिजिया र खेरसनका क्षेत्रहरू पूर्ण रूपमा छाडिदियोस्। रुसका पक्षमा झुकाव राख्ने जानकारहरूको विश्वास रहेको छ कि ट्रम्पले पुटिनका शर्त मान्न सक्छन्। अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सको रकेट आइतबार अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा सकुशल पुगेको छ। 9 महिनाभन्दा बढी समयदेखि आइएसएसमा फँसेका दुई अन्तरिक्ष यात्रीलाई पृथ्वीमा ल्याउन उक्त यानलाई अन्तरिक्षमा पठाइएको थियो। यानमा 10 यात्रीलाई पठाइएको थियो। दुवै यानको भेटपछि उनीहरूले अन्तरिक्षमा फँसेका दुई यात्री बुच विल्मोर र सुनी विलियम्ससँग आपसमा खुसी साटेका छन्। उनीहरूले शून्य गुरुत्वाकर्षणमा आफ्ना समकक्षीलाई अँगालो हालेको टेलिभिजनबाट प्रत्यक्ष प्रसारित फुटेजमा देखाइएको थियो। आफ्नो पहिलो चालक दल यात्रामा परीक्षण गरिरहेको बोइङ स्टारलाइनर अन्तरिक्ष यानले उनीहरूलाई पृथ्वीमा फिर्ता उडान गर्न असमर्थ भएपछि बुच विल्मोर र सुनिता विलियम्स गएको जुनदेखि कक्षीय प्रयोगशालामा फँसेका थिए। त्यसपछि विल्मोर र विलियम्सको यात्रा 9 महिनासम्म लम्बिएको हो। यो लगभग 6 महिनाको अन्तरिक्ष यात्रीका निम्ति मानक आइएसएस रोटेसनभन्दा धेरै लामो भएको छ। तर यो सन् 2023मा नासाका अन्तरिक्ष यात्री फ्रान्क रुबियोले बनाएको 371 दिनको अमेरिकी अन्तरिक्ष रेकर्ड वा मिर अन्तरिक्ष स्टेसनमा लगातार 437 दिन बिताएका रुसी अन्तरिक्ष यात्री भ्यालेरी पोल्याकोभको विश्व रेकर्डभन्दा छोटो हो। तैपनि आफ्नो परिवारबाट लामो समयसम्म टाढा रहनुको अनपेक्षित प्रकृतिले उनीहरूप्रतिको चासो सहानुभूति बढाएको छ। उनीहरूले यति लामो समयका निम्ति अतिरिक्त लुगाफाटा र व्यक्तिगत हेरचाहका सामान समेत साथमा लगेका थिएनन्। उत्तरी म्यासेडोनियाको एक रात्रि क्लबमा आइतबार बिहान आगलागी हुँदा 51 जनाको मृत्यु भएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। म्यासेडोनियाको पूर्वी सहर कोकानीमा रहेको क्लब पल्समा भएको आगलागीमा परी कम्तीमा 51 जनाको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएको गृहमन्त्री पान्स टोस्कोभस्कीले बताएका छन्। डिएनके नामक एक लोकप्रिय हिप हप जोडी हेर्नको लागि करिब 1000 भन्दा बढी युवा प्रशंसकहरू भेला भएको र उक्त स्थानमा एक्कासी आगलागी भएपछि उनीहरूको हताहत भएको हो। कन्सर्टमा लाइट इफेक्टका लागि प्रयोग गरिने पाइरोटेक्निक डिभाइसको प्रयोगका कारण आगलागी भएको हुन सक्दछ, तोस्कोभस्कीले भने। उनले भने, ज्वालाले सजिलै ज्वलनशील पदार्थले बनेको छतलाई समात्यो, त्यसपछि आगो पुरै बाक्लो धुवाँसहित हलमा फैलियो। हेलिकप्टरले केही घाइतेलाई राजधानी स्कोप्जेका अस्पतालमा पुर्याएको छ। तीमध्ये 27 जनालाई एक क्लिनिकमा भर्ना गरिएको अस्पतालका चिकित्सक नोबोजा स्टोभले अनलाइन सञ्चार माध्यम एसडीकेलाई बताएका छन्। एसडीकेका अनुसार स्थानीय समयअनुसार बिहान 3 बजे आगलागी सुरु भएको थियो। सगरमाथा संवादमा विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू सहभागी हुने सरकारले जनाएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले संवादमा सहभागिताका लागि 450 जनालाई निम्तो पठाइने बताएका हुन्। सरकार प्रमुख र राष्ट्र प्रमुखहरू सहभागी हुन्छन् उनले भने, तर को को सहभागी हुन्छन् भन्ने प्रश्न भइसकेको छैन। 450 जनालाई निम्तो दिए पनि 150 देखि 175 जनासम्म सहभागी हुने अपेक्षा गरेका छौँ। सगरमाथा संवाद जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुँदैछ। राईले निम्तो दिनको लागि विदेशमा रहेका नेपाली राजदूतावास र नेपालमा रहेका सम्बन्धित मुलुकका राजदूतावासहरूलाई प्रयोग गरिएको जानकारी दिए। निम्तो राजदूतावास मार्फत निम्तो जाने उनको भनाइरहेको छ। 3 दिन चल्ने संवाद कार्यक्रममा हिमाल संरक्षण र अहिले भइरहेका जोखिम लगायत बारे छलफल हुनेछ। संवादको पहिलो दिन हिमनदी संरक्षणका विषयमा तत्काल गर्नुपर्ने कामबारे छलफल हुनेछ। सोही दिन टापुहरूलाई उच्च पहाडी क्षेत्रसँग जोड्ने बारे संवाद हुनेछ। पहिलो दिन नै खाद्य सुरक्षा तथा कृषि पुनरुत्थान, पहाडी क्षेत्रमा समुदायद्वारा प्रवर्धन गरिने क्रियाकलापबारे पनि छलफल गरिने बताइएको छ। दोस्रो दिन जलवायुजन्य प्रकोप, जोखिम न्यूनीकरण र पुनरुत्थानबारे छलफल हुनेछ। यो दिन हिमालको जोखिमका लागि भएका अनुगमन र यसको उपलब्धिबारे पनि छलफल हुने बताइएको छ। त्यस्तै हिमालमा भएका क्षतिलाई न्यूनीकरण गर्दा भएका प्रयासबारे पनि छलफल हुनेछ। यो दिन संवादको समापन दिन हो। समापनको दिन संवादमा सहभागी हुन आएका पाहुनालाई हवाई फ्लाइट मार्फत सगरमाथा क्षेत्र अवलोकनका लागि लगिनेछ। उक्त कार्यक्रममा सहभागी हुन चीनका प्रधानमन्त्रीदेखि रुसका प्रधानमन्त्रीसम्मलाई निम्तो दिएको बताइएको छ। त्यसैगरी भारतीय प्रधानमन्त्री लगायत विश्वका धेरै देशका प्रधानमन्त्रीहरू नेपालमा आउने बताइएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले Belt and Road Initiative BRI नेपालको हितमा रहेकाले विवाद गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। बीआरआई विषयक काष्ठमण्डप डायलगको पहिलो श्रृङ्खलाको सम्बन्धमा Foundation for Peace Development and सोसलिजमले आयोजना गरेको पत्रकार सम्मेलनमा खनालले देशको परिस्थिति अनुरूप बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयन गर्नुपर्ने समेत बताएका छन्। उनले विश्वका 150 भन्दा बढी देशमा बीआरआई परियोजना लागू भइसकेको र त्यसबाट यो लाभकारी हो भन्ने पुष्टि भएको धारणा राखे। बीआरआईका सन्दर्भमा देखिएका चर्चाका विषयमा काष्ठमण्डप डायलग मार्फत बौद्धिक वर्गसँग छलफल गरिएको उनले बताएका छन्। उनले काष्ठमण्डप डायलगको पहिलो श्रृङ्खलाबाट विभिन्न संवादमा अध्ययन र अनुसन्धानको प्रतिक्रियालाई जारी राख्ने निष्कर्ष निकालेको जानकारी दिए। उनले बीआरआई परियोजना 21औं शताब्दीको ठूलो परियोजना भएकाले नेपालले फाइदा लिएर अघि बढ्नुपर्छ भन्ने निष्कर्ष रहेको उल्लेख गरे। बीआरआईका विषयमा राजनीतिक दलहरूबीच बृहत राष्ट्रिय एकता कायम गर्नुपर्नेमा सम्मेलनले जोड दिएको उनले बताएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको बम विस्फोटमा कम्तीमा 5 सुरक्षाकर्मीको ज्यान गएको छ भने 32 जना भन्दा बढी गम्भीर घाइते भएका छन्। बलुचिस्तान प्रान्तको नोस्की जिल्लामा बम विस्फोट भएको हो। सङ्घीय गृहमन्त्री मोहसिन नकबी र बलुचिस्तान सरकारका प्रवक्ता शहीद निन्दले घटनाको भर्त्सना गरेका छन्। यद्यपि उनीहरूले घटनामा मारिएका व्यक्ति र सङ्ख्याबारे खुलाएका छैनन्। नोक्सी प्रहरी प्रमुख हासिम मोहम्मदले विस्फोटको पुष्टि गरेको बीबीसीले जनाएको छ। एक वरिष्ठ सरकारी अधिकारीले विस्फोट नोस्की सहर नजिक क्वेटा र आरसीडी राजमार्गमा भएको बताएका छन्। उनका अनुसार 7 बस र 2 कार सहित सुरक्षा बलको समूह क्वेटाबाट नोकुण्डीतर्फ गइरहेको थियो। सुरक्षा बलको समूहमा रहेको एक बस नजिक विस्फोट भएको थियो। स्थानीयवासीका अनुसार विस्फोटको आवाज टाढासम्म सुनिएको थियो। पाकिस्तानका गृहमन्त्री नकबीले देशका दुश्मनले पाकिस्तानमा अस्थिरता उत्पन्न गराउने षड्यन्त्र गरिरहेको बताएका छन्। रसियन आर्मीमा भर्ना भएका रोल्पाका तिलक बुढाथोकी केही दिनको तालिमपछि युद्धग्रस्त क्षेत्रमा खटिएका थिए। बुढाथोकी रुसी सेनाले कब्जा गरेको युक्रेनी भूभागमै रहेका थिए। उनी भागेर नेपाल फर्किने प्रयासमा रहेका थिए। 2-3 पटक प्रयास गर्दा पनि भाग्न नसकेको उनले बताएका थिए। त्यही खटिएकै बेला फागुनमा उनको मृत्यु भएको छ। फ्रन्टलाइनमा खटिएका उनी केही समयका लागि बङ्करमा सुस्ताउन आएका थिए। त्यही बेला गत वर्ष बुढाथोकीसँग भद्र शर्माले फोनमा कुराकानी गरेका थिए।
जोखिम भन्नाले तपाईँको जति पनि अहिले रुसमा ठाउँ सबै ठाउँ जोखिम छ, त्यही भइरहेछ, हान्ने क्रम चलिरहेछ, आउँछ यतापट्टि पनि अब हान्ने हो त्यो त्यही ठाउँ ड्युटी गर्ने पनि त्यही ठाउँमा जोखिम सधैँ छ। हेर्नुहोस्, फर्किने त अब समस्या छ, फर्किने पनि कसरी फर्किने, एक दुईचोटि त हामीले ट्राई पनि गरेको थियो गुरुङसँग, जुन मनेसारीसँग, के छ भन्दाखेरि तपाईँको हामी बसेको ठाउँ युक्रेनको भूभाग हो होइन, अनि मस्को जानको लागि चाहिँ रुसको भूभाग जानुपर्छ, बिचमा इमिग्रेसन छ, इमिग्रेसनमा ड्युटी बसेको हुन्छ सबै, अनि त्यहाँ चाहिँ पक्रिहाल्छ हेर्नुहोस्। अन्त बहुत गाह्रो छ हेर्नुहोस्। कतिपय नेपाली साथीहरू भाग्ने पनि गरेका छन्। अब ग्रुप थियो, ग्रुपमा यसो कुरो हुन्छ, कोही चाहिँ अब कोही कोही पहिले पहिले भाग्नेहरू सफल भएर नेपाल पनि पुगिसकेका छन्, पछिको नाम लिस्टहरू सबै पुगेको छ कि त्यहाँ समाउँदै फेरि वापस पठाउने गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाको सार्वभौमिकता र अर्थतन्त्रमाथि गरेको आक्रमणको सामना गर्दै मित्रताको खोजी गर्न क्यानाडाका नवनियुक्त प्रधानमन्त्री मार्क कार्नी सोमबार पेरिस र लन्डन जाने भएका छन्। क्यानाडाको प्रारम्भिक अस्तित्वलाई आकार दिने दुई देशको राजधानी सहरहरूमा कार्नीले जानाजानी आफ्नो पहिलो विदेश भ्रमण गर्दैछन्। शुक्रबार आफ्नो शपथ ग्रहण समारोहमा कार्नीले फ्रान्सेली, अङ्ग्रेजी र आदिवासी गरी तीन जनताको आधारशिलामा देश निर्माण भएको उल्लेख गरे। क्यानाडा अमेरिकाभन्दा मौलिक रूपमा भिन्न रहेको र कुनै पनि आकार वा रूपमा कहिले पनि संयुक्त राज्यको हिस्सा हुन नसक्ने उनको भनाइरहेको छ। ट्रम्प फ्याक्टर नै यस यात्राको कारण हो। ट्रम्प फ्याक्टरले कार्नीले सामना गर्नुपर्ने अरू सबै कुरामा प्रभुत्व जमाउँछ, टोरेन्टो विश्वविद्यालयका प्राध्यापक इमिरेटिस नेल्सन वाइजम्यानले भनेका छन्। 59 वर्षीय पूर्व केन्द्रीय बैंकरले सोमबार पेरिसमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेट गर्नेछन् र त्यसपछि लन्डन जानेछन्। लन्डनमा बेलायती प्रधानमन्त्री कियर स्टारमरसँग बसेर व्यापार विविधीकरण र सम्भवतः ट्रम्पको भन्सार महसुलको प्रतिक्रियाको समन्वय गर्ने प्रयास गर्नेछन्। उनले बेलायती नरेश चार्ल्स तृतीयसँग पनि भेट गर्नेछन्। चार्ल्स तृतीय क्यानाडाका राज्य प्रमुख हुन्। कार्नी बैंक अफ इङ्ल्यान्डका पूर्व गभर्नर समेत रहेकाले इङ्ल्यान्डको यात्रा केही हदसम्म घर फर्किए जस्तै हो। बैंकको 300 वर्षभन्दा बढीको इतिहासमा यो भूमिकामा नियुक्त हुने उनी पहिलो गैर नागरिक हुन्। त्यसपछि कार्नी क्यानाडाको आर्कटिक सुरक्षा र सार्वभौमिकतालाई पुनः पुष्टि गर्न ओटावा फर्कनुअघि क्यानाडाको आर्कटिकको किनारको यात्रा गर्नेछन्। त्यहाँ उनले केही दिनमै चुनाव घोषणा गर्ने अपेक्षा गरिएको छ। ट्रम्पले क्यानाडाको सार्वभौमिकताको सम्मान गर्नुभएमा उनीसँग भेट्न तयार रहेको कार्नीले बताएका छन्। हाल वासिङटन भ्रमण गर्ने योजना नरहेको तर चाँडै राष्ट्रपतिसँग फोन वार्ता गर्ने आशा रहेको उनले बताएका छन्। 25% व्यापार भन्सार महसुल र क्यानाडालाई 51औं अमेरिकी राज्य बनाउने ट्रम्पको कुराले क्यानाडालीहरूलाई क्रोधित बनाएको छ। धेरैले सकेसम्म अमेरिकी सामान किन्ने कुरालाई टार्दैछन्। कार्नीको सरकारले ट्रम्पको व्यापार युद्धको प्रकाशमा अमेरिकी निर्मित F-35 लडाकु विमानको खरिदको समीक्षा गरिरहेको छ। ट्रम्पले आर्थिक युद्धको घोषणा नगरेसम्म र क्यानाडा 51औं राज्य बन्नुपर्छ भनेर बारम्बार नभनेसम्म सत्तारूढ लिबरल पार्टी यस वर्ष ऐतिहासिक चुनावी पराजयको लागि तयार देखिन्थ्यो। अब पार्टी र यसको नयाँ नेता शीर्षमा आउन सक्छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।